आज बिहान उज्यालो एउटा नागरिकहरू बेपत्ता हुने विडम्बनापूर्ण परिस्थिति हाम्रो बीचमा आएको छ। विगतमा हामीले हिउँदको समयमा डढेलोको कारणले धेरै ठुलो क्षति भयो। सरकारको हामीले गम्भीर ध्यान आकर्षण गरायौँ। करिब एक महिना अगाडि सदनमा गृहमन्त्रीज्यूले यसपटक मनसुन सुरु नहुँदै हामीले कृत्रिम अभाव सिर्जना गर्ने जस्ता प्रवृत्तिहरू पनि देखा पर्न थालेका छन्। त्यसकारणले म सभामुखज्यू मार्फत म सरकारको गम्भीर धन्यवाद।
सभामुख महोदय, आज देश शोकाकुल अवस्थामा छ। सिधै यो बाढी।
अनि आज हामी सानो हुँदाखेरि, हामी बच्चा हुँदाखेरि पनि त्यो यहाँबाट नारायणघाट मुग्लिङ बाटो त्यस्तै छ। अहिले पनि हामी अब यति वर्ष भइसक्यो त्यस्तै छ। यहाँ त कस्तो भने खालि कमै
भनेपछि हामी जब तपाईँ हामी सानो हुँदा पनि त्यो नारायणघाट र मुग्लिङको बिचमा चाहिँ जहिले पहिरो गइराख्ने, अहिलेसम्म
जहिले पनि अहिलेसम्म पनि पहिरो पहिरो, अब यो ज्यान गइसके पनि त्यहाँ पहिरो रोकिने वाला देख्दिनँ म त।
हामी बुढो भइसक्यो तर त्यो बुढो भएन, रोकिएन, थामिएन।
त्यो पहिरो बुढो भएको छैन, बुढो भएको छैन, थामेको छैन।
अब यसको यो थाम्नको लागि चाहिँ के गर्नु पर्ला अब?
अब यो थाम्नलाई के छ भने अब मेन कुरा के छ भनेदेखि कहाँनिर पहिरो गएको छ त्यहाँ ग्रेट वाल लगाएर हुन्छ कि त्यो अलिकति हुन्छ कि। अब जब बर्खा लाग्छ नि अनि काम सुरु गर्ने।
तर वाल लगाएर पनि त त्यो पहिरोले त वालै भत्काएर लग्छ होला नि त, बगाएर, होइन?
वाल लगाए पनि त्यो त्यस्तो वाल पनि छ नि त, जुन चाहिँ हामीले मजबुत गरेर किला ठोकेर हुन्छ, जे गरेर हुन्छ, त्यस्तो खालको कस्ता कस्ता विदेशहरूमा कस्ता कस्ता पहिरो जाने ठाउँमा खै भइरहेछ त, हाम्रोमा यहाँ चाहिँ किन नहुने हो र, होइन? हेरी त्यही भएर यस्तो चाहिँ कस्तो भने अब जब हाम्रो बर्खा सुरु हुन्छ नि त्यसपछि चाहिँ अनि हाम्रो यहाँ बजेट सिधाउनलाई जब असार बसारको यो हुन्छ बजेट सिधाउनलाई त्यो पैसा फालेर अनि त्यो त माटोमा पानी हाले जस्तो भयो भने। जुन 72 सालमा भैँसालो गयो, भैँसालो गइसकेपछि चाहिँ अब यसै त हाम्रो जमिनहरू मजबुत छैन, धेरै ठाउँमा गइरहेछ। अनि अर्को कुरो के छ भनेदेखि जुन यो अहिले जग्गा कमाउने जुन प्लानिङ छ, जुन प्लानिङ गरेर डोजर चलाएको छ नि, त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले भएभरको यो त के पनि होइन। अझ गाउँतिर हेर्नुहोस्, बस्ती नै छैन, गाउँ नै छैन।
यो डोजरको कारणले पनि यस्तो हुन्छ,
यो डोजरले गर्दाखेरि उसै त भैँसाले नै हाम्रो सबै जग्गा जमिनहरू के अरे कमजोर भए अवस्थामा झन् यो डोजर चलेर अब जङ्गल सबै पहाडहरू सबै खनेर, जस्तो अस्ति पनि तपाईँले देख्नुभयो नि, चुरे बचाउ अभियान भएर यहाँ कति दिन के अरे अनसन बसे मान्छेहरू।
कमजोर भएको छ माटो। हजुर हजुर।
किनभने प्रकृति त हामीले जोगाउनु पऱ्यो नि त, प्रकृतिसँग त कसैको पनि सकिँदैन के हामी कसै।
एउटा साह्रै नै दुःखको खबर आएको छ, दुईवटा बस चाहिँ त्रिशुली नदीमा झरेको भनेर समाज आइरहेको अवस्था छ। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ दीपक कोइराला, जो समाजसेवी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार।
सन्चै हुनुहुन्छ? आज बिहान दुईटा बस झरेछ सर, एकदम डरलाग्दो घटना घटेछ नारायणघाट र मुग्लिङ बिचको बाटोमा चाहिँ।
तालमा खसेको रहेछ। अब यसमा चाहिँ के छ भने अब एउटा दुईवटा बसमा एउटा 28 जना हुँदो रहेछ, एउटा 31 जना हुँदो रहेछ। अब त्यसमा चाहिँ अब शेरबहादुरको के सरकार भन्नु, अब अहिले सरकारविहीन अवस्थामा भएको बेलामा आज जुन प्रधानमन्त्रीज्यूले अब विश्वास मत लिनुभयो भने उहाँलाई नै निर्णय हुन्छ।
त्यसै पनि आज संसद भवनमा विश्वास किन
संसद भवन अहिले बैठक बस्दैछ। अब यहीमा अब के भन्छु भने अब जे जस्तो सरकार भए पनि जनताहरूले दुःख चाहिँ पाउनु नपरोस्।
जनताले दुःख पाउनु नपर्छ। जस्तो यो बसको विषयमा के थाहा पाउनुभयो, जस्तो यो बाढी पहिरोको बेलामा मात्रै छ नि सरकारको तर्फबाट पहल कदम देखिन्छ होइन, अरू बेला त्यो ठाउँमा किन देखिँदैन, जो किन के को लागि चाहिँ यस्तो भएको छ, पहिरोहरू गएको होइन? यो त
होइन, यसमा चाहिँ यस्तो छ, अब कसैले पनि प्रकृतिसँग जुझ्न सक्दैन। प्रकृतिलाई हामीले चाहिँ जहिले पनि जोगाएर राख्नुपर्छ।
अब यो के लाग्छ यहाँलाई, त्यो मान्छेहरू जतिजना हराउनु भएको छ नि बिचरा, ती परिवार जसको सदस्य हराउनु भएको छ त्रिशुली नदीमा, उहाँहरूलाई कस्तो अप्ठ्यारो पर्यो होला, कति शोकमा हुनुहुन्छ होला, कति दुःखमा हुनुहुन्छ?
अब त्यो त कस्तो छ भने अब जस्तो मा 31 जनामा जम्मा 14 जनाको टिकट काटेको रहेछ। अब बिचबाट को छिर्यो को छिरेन अब यो अत्तो पत्तै छैन। कति कति सुन्दाखेरि पनि अप्ठ्यारो, कति नमजा लाग्ने के, किनभने हाम्रो को कतिजना चढ्यो हाम्रो ठाउँ ठाउँमा जस्तो प्रहरीहरू हुन्छ, उहाँ ट्राफिकहरू हुन्छ, चलानी कतिजना चलानी छ, त्यो स्टाफ कति, त्यो उनी निकाय नै छैन कि हामी कहाँ त। अब कतिजना को मऱ्यो भने नै थाहा छैन अब त, को के भयो।
त्यही त, को के भयो भनेको थाहा छैन। बिचबाट पनि मान्छेहरू छिरेका हुन्छन् होइन।
अब जुन अब सुन्नमा आएको चाहिँ 3 जना चाहिँ उहाँहरू चाहिँ हाम फालेर तरेर जानुभयो।
हम फालेर बस्नुभयो।
अब आज हामी सानो हुँदाखेरि, हामी बच्चा हुँदाखेरि पनि त्यो यहाँबाट नारायणघाट मुग्ने बाटो त्यस्तै छ, अहिले पनि हामी अब यति वर्ष भइसक्यो त्यस्तै छ। यहाँ त कस्तो भने खालि कमै
भनेपछि हामी जब तपाईँ हामी सानो हुँदा पनि त्यो नारायणघाट र मुग्लिङको बिचमा चाहिँ जहिले पहिरो गइराख्ने, अहिलेसम्म
जहिले पनि अहिलेसम्म पनि पहिरो पहिरो, अब यो ज्यान गइसके पनि त्यहाँ पहिरो रोकिने भएर देख्दिनँ म त।
हामी बुढो भइसक्यो तर त्यो बुढो भएन, रोकिएन, थामिएन।
त्यो पहिरो बुढो भएको छैन, बुढो भएको छैन, थामेको छैन।
अब यसको यो थामाउनको लागि चाहिँ के गर्नु पर्ला अब?
अब यो थाम्नलाई के छ भने अब मेन कुरा के छ भनेदेखि कहाँनिर पहिरो गएको छ त्यहाँ ग्रेट वाल लगाएर हुन्छ कि त्यो अलिकति हुन्छ कि। अब जब बर्खा लाग्छ नि अनि काम सुरु गर्ने,
तर वाल लगाएर पनि त त्यो पहिरोले त वालै भत्काएर लग्छ होला नि त, बगाएर होइन?
वाल लगाए पनि त्यो त्यस्तो वाल पनि छ नि त, जुन चाहिँ हामीले मजबुत गरेर किला ठोकेर हुन्छ, जे गरेर हुन्छ, त्यस्तो खालको कस्ता कस्ता विदेशहरूमा कस्ता कस्ता पहिरो जाने ठाउँमा खै भइरहेछ त, हाम्रोमा यहाँ चाहिँ किन नहुने हो र, होइन? हेरी त्यही भएर यस्तो चाहिँ कस्तो भने अब जब हाम्रो बर्खा सुरु हुन्छ नि त्यसपछि चाहिँ अनि हाम्रो यहाँ बजेट सिध्याउनलाई जब असार मसान्तको यो हुन्छ बजेट सिध्याउनलाई त्यो पैसा फालेर अनि त्यो त माटोमा पानी हाले जस्तो भयो, बालुवामा पानी हाले जस्तै, जे गरे पनि कामै छैन।
यतिखेर त्यहाँको अवस्था के रहेछ? तपाईँले न्युजहरूमा हेर्नुभयो कि भिडियोहरू पुरै बाढी आएको छ, पुरै मान्छे रुवाबासी चलिरहेको छ, परिवारजन दुःखमा हुनुहुन्छ, यतिखेर के भन्नुहुन्छ?
अब यसमा के भन्नु भने अब सबैजनालाई के भन्छु भने अब धैर्यता लिनुहोस्। अब सरकार यहाँ जुन निकायहरू छन् उहाँहरू उद्धारमा, नेपाल प्रहरीहरू
उद्धारमा गइसक्नु भएको छ उहाँहरू त, नेपाल आर्मी, सशस्त्र प्रहरी, माछाहरू पनि छ भन्छन् होइन, त्यहाँ गोहीहरू पनि छ भन्छन्, सुनेको छु है मैले चाहिँ,
उद्धारमा गइसक्नु भएको छ। छ छ छ छ गोहीहरू पनि छ, छ छ छ, त्यो चाहिँ छ, त्यो गोही छ।
छ है त्यहाँ।
कति ठाउँमा त गोहीले नै तानेर लगेको भनेर हामीले सुनेको पनि छ, देखेको पनि छ, त्यो त छ।
अब पोहोर साल पनि गयो, यसपालि पनि गाडी झऱ्यो, यो साल त झन् दुईटा झऱ्यो एकै दिनमा।
यो त मैले भनिनँ, म बच्चा हुँदादेखि नै त्यो त्यही कथा हो। अब हामी यत्रो भइसक्यौँ तैपनि त्यही कथा हो। अब हाम्रो यो देह गइसके पनि त्यो चाहिँ के गर्दाखेरि हुन्छ भनेर चाहिँ सरकारहरूले चाहिँ सम्बन्धित भएका निकायहरूले चाहिँ चासो दिन सक्नु भएन। के भने जब बर्खा लाग्छ त्यसपछि चाहिँ अनि हामीले चाहिँ यो ल यहाँ फलाना ठाउँमा जान्छ खै त अनि
सम्बन्धित निकायले चासो बिचरा त्यो जति गाडीबाट झर्ने बेलामा के भयो होला नि त्यो मान्छेहरूको अवस्था है, कति रोए कालिए होलान्।
त्यो त अब कति अब देशका त कति बिचली भए, कतिका सरसामान होला, कतिका अहिले बिहेको सिजन छ, कतिजना बिहेको लागि भनेर आउनु भएको होला, के कसो त्यो त अब के कसरी सोध्नु भन्न सकिन्छ भाइ।
गणपति डिलक्सको रहेछ 28 जना सवारी त्यसमा चाहिँ होइन, अर्को एउटा खुलेको रहन्छ। अब परिवारजनलाई के भन्नुहुन्छ दाजु, जस्तो अब यतिखेर उहाँहरूलाई कति पीडा होला आफ्नो परिवारको सदस्य त्यसरी गुम्दाखेरि होइन?
अब उहाँहरूलाई चाहिँ म के भन्छु भने अब धैर्यता लिनुहोस्। अब धैर्यताभन्दा ठुलो कुरो के पनि छैन, जे हुनु भइहाल्छ। अब अहिले हाम्रो नेपाली सेनाहरू हाम्रोहरू सबैजना खोजी नीतिमा लागिरहनु भएको छ। अब सरकारको यस्तो जे जसो भए पनि उहाँहरूको आफ्नो धर्म हुन्छ, आफ्नो एउटा ड्युटी हुन्छ, उहाँहरूले चाहिँ आफ्नो खोजी कार्य जारी राख्नुहुन्छ। धैर्यता राख्नुहोस्।
यो हवाईजहाजको चाहिँ जुन हुन्छ नि यात्रा चाहिँ अलि राम्रो भन्छन् नि, बसको यात्रा राम्रो कि दाइ हवाईजहाजको यो बेलामा?
हवाई जहाज पनि त्यस्तै हो। यो बेलामा चाहिँ त अब प्रदूषणले गर्दाखेरि माथिको आकाश उता माथि लाइन उनीहरूको जुन रनवे हुन्छ नि त्यो रनवे क्लियर हुँदैन। त्यसमा पनि उहाँको कति त्योबाट त पाहाडमा ठोकिने, हावाले बत्याउने, त्यो हो। त्यो त मेन कुरा के हुन्छ भने मेन कुरा के छ भने दिन आएपछि कसैको केही लाग्दैन।
कतिपय चालकहरूको पनि हो त्यो त हो, तर आफू पनि सजग त हुनुपर्छ होला नि त,
दिन कस्तो, किनभने हामीले यो धरहराबाट लडेर पनि मान्छे बाँचेर उहाँ पहिलो गएर मान्छे त्यही मान्छे मरेको पनि हामी सुन्यौँ नि, सुनेनौँ।
बाँचेका छन् फेरि।
त्यो दिन आएपछि चाहिँ कसैको केही लाग्दैन।
दिनै आउनु पर्यो है।
दिन आएपछि कसैको केही लाग्दैन। सबभन्दा ठुलो
जस्तो अहिलेको अवस्था जुन यो बाढी पहिरोको बेलामा नि मान्छेले कतिले के भन्दा रहेछन् भने एकदम महत्त्वपूर्ण काम छ भने मात्रै जाउँ, यात्रा गरौँ अथवा नगरौँ भन्दा रहेछन् कि के हो खास यो?
त्यो त सही कुरा हो। किनभने तपाईँ काम छैन, तपाईँको हुन त काम नभइकन होइन, काम नभइकन मान्छे कोही यस्तोमा जानु पनि मूर्खता नै हो, मूर्खता नै हो।
भिजिटको लागि त अहिलेको समय ठिक हुँदैन रहेछ नि त।
आफ्नो विशेष काम नभइकन आफ्नो एउटा केही न केही त नभइकन उहाँहरू ओहोर दोहोरो त गर्नुभएको त पक्कै पनि छैन त। त्यसमा चाहिँ
तर कतिपय व्यक्तिहरू घुम्नको लागि पनि यो समयलाई चुज गर्दा रहेछन् क्या, यो समय चाहिँ भिजिट गर्नको लागि कतिको उपयुक्त हुन्छ?
अब यो यसमा यो भिजिट गर्नको लागि चाहिँ प्रायः अहिले हाम्रो भारतीय उहाँहरूको चाहिँ अलिक टेम्परेचर हाई हुन्छ, यहाँ अलिकति लो हुन्छ। त्यसको लागि चाहिँ अब जुन अब साउन पनि लाग्न लाग्यो, अब हाम्रो पशुपतिनाथ मन्दिरको हिसाबले चाहिँ उहाँ त धर्म कर्म अनि अलिकति अलि दिन यो चिसो गर्मीबाट चिसोतिर आउँ भनेर पनि त्यसरी नै मान्छेहरू आउँछन्। त्यो चाहिँ
तपाईँले थाहा पाउनुभयो कुन कुन जिल्लाको पेसेन्जरहरू हुनुहुँदो रहेछ जुन गाडीबाट चाहिँ यतिखेर झरेर हराउनु भएको छ, केही बुझ्नु भएको छ?
त्यो चाहिँ म याद भएन।
अपडेटको लागि मात्रै बनाइएको हो। त्रिशुली नदीमा यतिखेर दुईटा बस झरेको त न्युज त तपाईँहरूले थाहा पाइसक्नुभयो होला। परिवारजनलाई चाहिँ विशेष गरेर आफ्नो मनलाई सम्हाल्न हुन हामी अनुरोध गर्न चाहन्छौँ र दाइ बिजी हुनुहुन्छ र पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दर्शक।